ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन छ। म सधैँका जस्तै आज पनि नक्षत्रको फलको बारेमा लिएर सम्पूर्ण भविष्यवाणी उपस्थित भएको छु। तुला राशि अन्तर्गत पर्ने विशेष गरेर तीनवटा नक्षत्र, चित्र नक्षत्र, स्वाति नक्षत्र र यसैगरी विशाखा नक्षत्र, यी नक्षत्रभित्र पर्ने व्यक्तिहरू 9वटा नामका पहिला अक्षरबाट बनेर तपाईंको नाम विशेष गरेर जुन पहिलो अक्षर छ त्यसबाट तपाईंका तीनवटा नक्षत्र चित्र, स्वाति र यसैगरी विशाखा नक्षत्रभित्र जन्मने व्यक्तिहरूको भविष्यको बारेमा मैले सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको पनि म कामना गर्दछु। 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा अनि कल्याण गरून्। र आज हामीले विशेष गरेर र, रि, रु, रे, रु, ता, ती, तु, ते अक्षरबाट जसका नामहरू सुरुवात भएका छन् त्यस व्यक्तिहरूको लागि र चित्र नक्षत्र, स्वाति नक्षत्र र विशाखा नक्षत्रभित्र पर्ने यी नक्षत्रका व्यक्तिहरूको भविष्य जन्मदेखि मृत्युसम्ममा कस्तो रहन्छ भन्ने कुराहरू समेटेको छु। भिडियोलाई अन्तसम्म हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी भनेर आउनुहोस् त हामी अब यसबारेमा अगाडि बढौँ। सबैभन्दा पहिला चित्र नक्षत्र लिएको छु। चित्र नक्षत्रमा पे, पो, र, रि यी अक्षरमध्ये अन्तिमका दुईवटा अक्षरहरू मात्र चित्र नक्षत्रमा तुला राशिमा पर्ने गर्दछन् र यिनीहरू आकर्षणका धनी, तीखा चञ्चल आँखा र विनम्र स्वभाव भएका व्यक्ति, यद्यपि समयत धैर्यताको कमी पनि हुने गर्दछ। हतारमा हडबडाउने बानी स्वभाव हुन्छ। कतिपय काममा कुरो बिग्रिएपछि मात्र होस आउने गर्छ। तीक्ष्ण मानसिक उच्च मानसिक शक्ति, मिलनसार हुन्छन्, सबैसँग राम्रो सम्बन्ध हुन्छ। मित्रताको क्रममा आफू सामु आएका जोसुकैसँग खुल्ला व्यवहार गर्ने बानी हुन्छ। आन्तरिक र ऊर्जाले भरिपूर्ण हुन्छन् तथा साहस, हिम्मत र प्राप्त आत्मबल हुन्छ। कुनै पनि काममा पछि हट्दैनन्। आफ्नो आन्तरिक ऊर्जा शक्तिको उपयोग गरी कार्य पूरा गर्दछन्। विपरीत परिस्थिति पनि डराउँदैनन्, बरु त्यसलाई डटेर सामना गर्दछन्। कठिनाइमाथि विजय प्राप्त गरी छाड्छन् र अनि निरन्तर उन्नति प्रगतिको दिशामा लम्की रहन्छन् र सद्भाव र पूर्णता व्यवहारको समावेश हुन्छ। त्यसैले जीवनमा निरन्तर सफल हुन्छन्। कुनै काममा आलटाल गर्ने बानी हुँदैन। जुन काम गर्नु छ त्यसलाई शीघ्रताका साथ यिनीहरू गर्दछन्। जीवन निरन्तर सफल हुन्छ। कुनै पनि काममा अलटाल गर्ने बानी हुँदैन। जुन काम गर्नु छ त्यसलाई शीघ्रताका साथ पूर्ण गरेर निश्चित हुने गर्दछन्। व्यवहार र स्वभाव मानवीय गुण देख्न पाइन्छ। समाजमा मान सम्मान आदर प्राप्त गर्दछन् भने चाँडै रिसाउनु यिनीहरूको कमजोरी पनि हुने गर्दछ र यसै कारणले गर्दा सानो साना कुरामा उत्तेजित हुनु स्वभाव जस्तै बनिदिन्छ। त्यसैले जति पनि यस तुला राशि अन्तर्गत पर्नुहुन्छ चित्र नक्षत्रमा, त्यसैले यस बानीलाई संयमता अपनाई दबाई तपाईले काम गरेमा धेरै राम्रो उन्नति र प्रगतिहरू जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ। जागिर होस्, व्यापार होस्, नोकरीका तुलनामा व्यापार व्यवसायलाई महत्त्व दिने गर्दछन्। बन्द व्यवहार र व्यवसायको बारेमा आफ्नो बुद्धि पक्षलाई चाहिँ उपयोग गर्दछन्, तर त्यसैका बलमा व्यावसायिक जीवनमा अत्याधिक उन्नति गर्दछन्। बोल्ने क्रममा तपाईंको कलामा प्रवीणता हुन्छन्। त्यसैले राजनेता, उद्देशक, शिक्षक, लेखापरीक्षक, वकिल रूपमा यिनीहरू प्रतिष्ठित हुन सक्छन्। लगनशीलता र परिश्रमका कारण यिनीहरू जुन काममा पनि हात हाले पनि त्यसलाई पूर्ण गरेर मात्र विश्राम लिने गर्दछन् र आशावादी हुन्छन्। जीवनमा सांसारिक सुखहरूको कमी हुँदैन। हरेक प्रकारको सांसारिक एवं भौतिक सुखको उपयोग गर्दछन्। अत्याधिक बलवान र धनवान हुन्छन्। धन सञ्चयको राम्रो क्षमता हुन्छ। जे जस्तो भए तापनि आफूसँग सवारी साधन जोहो गर्ने, पारिवारिक जीवनमा सुखमय र आनन्दमय प्राप्त हुने, जीवनसाथीबाट पूर्ण सहयोग सुख प्राप्त गर्दछन्। सन्तानका दृष्टिकोणले पनि भाग्यशाली ठहरिन्छन्। सन्तान र अत्याधिक ज्ञानी चलाक हुन्छन्। तिनले बुद्धि र ज्ञानको उपयोग गरी उन्नति गर्दछन्। मित्रवर्गबाट, नातेदारबाट साथ सहयोगहरू प्राप्त हुन्छ। समग्र चित्र नक्षत्रमा जसको जन्म भएको छ उस जीवनमा आनन्द प्रदान सुखमय चित्र नक्षत्रका देवता अधिदेवता वष्ट हुन्। यस व्यक्तिहरूले विशेष गरेर इन्द्र देवतालाई बुझाउँछ। इन्द्र देवताको पूजा आराधना गरेमा चित्रगुप्त यस नक्षत्रका देवता बेलको रुखलाई प्रतीक मानी पूजा आराधना गरेमा, बेलको रुख सारेमा जीवनकालमा अत्याधिक सफलता, धन समृद्धि, सफलता अवश्य नै प्राप्ति गर्दछन् भन्ने कुराहरू दर्शाउँछ। राधेश्याम, हर हर महादेव। र यसै गरी चित्र नक्षत्रमा जन्मने व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको र नामबाट जसको नाम सुरुवात भएको छ भने निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्यका दृष्टिकोणबाट जीवनकालमा 6, 7, 8, 9, 15, 16, 28, 29, 30 र यसै गरी 31, 32, 33, 34, 35 अनि 36, 46, 47, 48, 49, 50, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 70, 71 र 73 वर्षहरू विशेष कमजोर हुन्। ती वर्षहरूमा तपाईँ योग्य गुरुजनहरूको, ज्योतिषहरूको सल्लाह सुझाव लिएर काम गरेको खण्डमा तपाईंको जीवन धेरै राम्रो हुन्छ। सामान्यतः रूपबाट री नामबाट जसको नाम प्रारम्भ भएको छ तुला राशि चित्र नक्षत्र अन्तर्गत पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालमा तपाईंको 6, 7, 8, 9, 15, 16, 28, 29, 30, 31, 32, 33, 34, 35, 36 र 46, 47, 48, 49, 50, 52, 53, 54, 55, 56 र 57, 58, 59, 60, 61, 62, 63, 70, 71, 73 वर्षहरू कमजोर हुने गर्छन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिई स्वस्ति शान्तिका दृष्टिले समेतता अपनाउनु नै तपाईंको लागि निकै राम्रो मानिन्छ र भाग्यले साथ दिन्छ। सती नक्षत्रमा अब हामीले कुराकानी गर्नेछौँ। यदि तपाईँ सती नक्षत्रको व्यक्ति पर्नुहुन्छ भने सती नक्षत्र री, रे, रो, ता नामबाट तुला राशि सती नक्षत्र सुरुवात भएको कारणले तपाईंको सती नक्षत्र हुन्छ। यस नक्षत्रमा जन्म लिने व्यक्ति को भविष्य, जन्म, कर्म, भाग्यको बारेमा हामीले कुरा गर्दा यिनीहरू सत्यवानी हुन्छन्। तीखा चञ्चल आँखा भएका र एवं विनम्र नम्र स्वभाव भएका, बोलीचाली मिठो भएको, अत्यन्त मधुर बोली र रिस आवेगमा तुरन्त हावी हुने, नियन्त्रण गर्न नसक्ने, त्यसैले यिनीहरूलाई नियन्त्रण राख्नुपर्छ। जीवनमा प्रगति र उन्नति चाहनुहुन्छ भने शत्रुलाई पनि क्षमा गर्ने क्षमता देखाउन सक्नुपर्छ। धार्मिक सेवा युक्त कार्यमा रुचि रहने गर्दछन्। अत्याधिक सद्गुण हुन्छन्। सहित तामसी दुवै गुणहरू समाविष्ट हुन्छन्। अध्यात्मप्रति गहिरो आस्था र परिश्रमिक हुन्छन्। परिश्रमको बलले सफलता हासिल गर्नमा सफल हुन्छन्। कूटनीतिक बुद्धि एवं राजनीतिक क्रियाकलाप सक्रिय हुन्छन् र त्यसैले क्षेत्रको दाउ पेच र चाललाई राम्ररी बुझ्न सक्दछन्। त्यसैले हरदम सतर्क रचनाको हुने गर्दछन्। राजनीतिज्ञ र यसै गरी वैज्ञानिक त हुन्छन्। आफ्नो काम बनाउनमा यिनीहरू सक्दो मेहनत गर्दछन्। मेहनतले परिश्रमको साथसाथ चतुराईको वा प्रयोग गरी माहिर हुन्छन्। सक्रियता राजनीतिमा लागे भने सत्ता सुखहरू प्राप्ति गर्ने गर्दछन्। सामाजिक सम्बन्ध राम्रो हुने गर्छ। यिनीहरूप्रति नाता गोता र इष्टमित्र छरछिमेकीले विश्वास त रहने गर्दछन्। त्यस्तै हृदयमा आनन्दप्रति अन्यप्रति सहानुभूति दयाको भावना हुने गर्छ। जनसमाजमा राम्रो पकड हुन्छ र राम्रो सहयोग जुटाउने सामर्थ्य प्राप्त गर्दछन्। कसैको दबावमा रहेर काम गर्न सक्दैनन् र जुन काम गर्न खोज्दछन् यसलाई स्वतन्त्र रहेर मन पराउँछन्। जागिर, नोकरी, व्यापार, व्यवसाय आजीविका दृष्टिकोणले स्थिति राम्रो हुने गर्छ। जागिर नोकरीमा लागे भने पनि वा व्यापार व्यवसायमा पनि दुवै पक्षमा सफलता प्राप्ति गर्छन्। अत्याधिक मनोकामसी हुन्छन् र सधैँ उच्च स्तरमा पुग्ने चाहना राख्दछन्। आर्थिक कारोबार र भाग्यशाली नै मानिन्छ। आफ्नो बुद्धि चतुराईबाट अत्याधिक मात्रामा धन सम्पत्तिहरू प्राप्त गर्दछन्। पारिवारिक दायित्वमा निर्वाह गर्न सक्षम हुन्छन्। आफ्नो परिवारप्रति दह्रो झुकाव र प्रेम भाव राख्ने गर्दछन्। सुख सुविधाले भरिपूर्ण जीवन आनन्द लिने गर्दछन्। यिनीहरू आफ्नो प्रतिद्वन्दीहरूलाई सधैँ पराजित, दह्रो झुकाव, प्रेम भाव राख्ने गर्दछन् र सुख सुविधाले परिपूर्णता जीवनको आनन्द लिने गर्छन्। यिनीहरू आफ्ना प्रतिद्वन्दीलाई सधैँ पराजित गर्दछन् र विजयी बन्दछन्। यस नक्षत्रका स्वामी राहु आर्थिक अन्धकार हो र यस नक्षत्रका दिन झरेको पानीको थोपा सिफितमा पर्यो भने मोती बन्दछ र सिपीमा पर्यो भने मोती बन्दछ भन्ने भनाइ छ। र यो भनाइको तात्पर्य नक्षत्र जन्मने व्यक्तिले उच्चै मोती झैँ चम्किलो हुन्छ भन्ने प्राकृतिक अर्थ हो। र यसै गरी कुनै कामङ्ग्र वा चार पाटेको रुखलाई सती नक्षत्रको प्रतीक मानी पूजा गरेमा, त्यसको वृक्षको स्याहार सुसार गरेमा जीवनमा अत्याधिक सफलता प्राप्ति हुने गर्दछ। र यसै गरी हामीले जति पनि सती नक्षत्रभित्र जन्म लिनुभएको छ, सती नक्षत्रभित्र जन्म लिने व्यक्तिहरूको भविष्यको बारेमा हामीले कुराकानी गर्नुपर्दा यिनीहरू मेहनती, कर्मष्ठ, परिश्रमले नै सफलता प्राप्त गर्नमा साहस हुन्छ। आध्यात्मिकताप्रति तपाईँको धेरै चासो, तपाईँ एकजना कुशल कूटनीतिज्ञ हुनुहुन्छ। तपाईँको दिमाग राजनीतिमा राम्रो काम गर्दछ। राजनीतिक चालाकहरू र यसै चालहरू तपाईँका कुनै पनि नौलो कुरा होइन। तपाईँ एउटा चलाक र सजग रहने व्यक्तिका कारणले तपाईँ मेहनतका साथसाथै तपाईँले आफ्नो बुद्धिको राम्रो प्रयोग गर्न सक्नुहुन्छ। कामको कुरामा काम गराउनमा कुशल हुनुहुन्छ। तपाईँ राम्रो स्वभावको हुनुहुन्छ। त्यसैले मान्छेहरूसँग तपाईँको राम्रो सम्बन्ध हो। तपाईँ व्यवहारमा, व्यवसायमा, पारिवारिकमा मानिसहरूले तपाईँलाई विश्वास गर्ने गर्दछन्। तपाईँ मान्छेहरूको लागि एउटा राम्रो स्वभाव र तपाईँले उनीहरूसँग सहायता प्राप्त गर्नुहुन्छ भन्ने समाजमा प्रतिष्ठा हुनुहुन्छ। अन्य मान्छेहरूको लागि तपाईँको हृदयमा दया, सहानुभूति, स्वतन्त्र विचार भएको हुनुहुन्छ। तपाईँको अरूको दबावमा काम गर्न चाहनुहुन्न। यसै कारणले तपाईँले गरेका सबै कार्य पूर्णता स्वतन्त्रको रूपमा राख्नुहुन्छ। कुनै चौकरी होस् या व्यापार होस्, सबैतर्फबाट तपाईँको समर्थ अथवा चाकरी व्यापारमा आर्थिक दृष्टिले हेर्दा धेरै असल देखिनुहुन्छ। तपाईँ मनोकामशी हुनुहुन्छ, तर त्यसै कारणले तपाईँ उन्नतिको शिखरमा पुग्नुहुन्छ। तपाईँले कुनै पनि काम धैर्यताका योजनाबद्ध तरिकाले गर्नुहुन्छ। आफ्नो उद्देश्य प्राप्त गर्न कहिल्यै पनि हतारिनु हुँदैन। तपाईँको अनुहार सधैँ मुस्कानले सजिएको हुन्छ। तपाईँका भक्तिका साथसाथै सामाजिक सामान्यता र परम्पराका पालना गर्नुहुनेछ। तपाईँको विचारहरू शान्तिपूर्ण स्थितिमा र सफा छन् र यसै कारणले तपाईँ आफ्नो कार्यको आलोचना भएको मन पर्दैन। तपाईँले न त अरू कसैको काममा बाधा गर्नुहुन्छ, न त त्यस्तो अपेक्षा राख्नुहुन्छ। उज्जवल भविष्यको लागि तपाईँ आफ्नो मानसिक सन्तुलन कायम राख्नुपर्छ। क्रोधित हुनुबाट जोगिनुपर्छ। कामले तपाईँलाई नयाँ विचारहरूको स्वागत गर्दछ। सधैँ नयाँ कुरा सिक्न तयार रहनुहुन्छ। असम्भव सम्भव बनाउनका लागि तपाईँ धेरै समय त्यसलाई बिताउनुहुन्छ भन्ने कुराहरू देखाउँछ। तपाईँ एउटा स्वतन्त्रको बाधा नआएसम्म तपाईँ सधैँ अरूलाई मद्दत गर्न तयार रहनुहुन्छ। कसैलाई पनि भेदभाव नगरिकन तपाईँले सबैलाई आधार गर्नुहुन्छ। खाँचो परेको व्यक्तिलाई नराम्रो चिताउने, शत्रुहरू पनि धेरै राम्रो साथीहरू बनाउनुहुन्छ भन्ने कुराहरू तपाईँका जीवनमा देखिन्छ। तपाईँ एकपल्ट कसैसँग घृणा गर्नु सुरु गर्नुभयो भने तपाईँ भावना तपाईँको भित्री बनिरहन्छ र तपाईँ बाल्यकाल समस्याको पूर्ण बितेको हुन सक्छ र सम्भावना धेरै हुन्छ। त्यसैले सदृढ मेहनती भए तापनि तपाईँको आफ्नो मनलाई नियन्त्रण राख्नु भएन भने आर्थिक समस्याहरू आइपर्न सक्छन्। सही कदम चालेर परिस्थितिलाई नियन्त्रण गरेर अगाडि बढ्नु नै तपाईँको लागि मुख्य हुन्छ। शिक्षाको क्षेत्रमा, पेसाहरूमा तपाईँले पसले व्यापार, व्यवसाय, पहलमानी, खेलाडी, कर्मचारी, सरकारी कर्मचारी, यताना, सौन्दर्य उत्पादन, समाचार, एङ्करिङ, मञ्च व्यवस्थापन, कम्प्युटर सफ्टवेयर इन्जिनियर, शिक्षक, प्रशिक्षक, मनोविज्ञान सम्बन्धी क्षेत्रहरू, वकिल, न्यायाधीश र अनेक उडान व्यापारमा तपाईंको लागि आदिबाट तपाईंको जीवन अत्यन्त राम्रो र सफलता प्राप्ति हुने गर्छ। तपाईंको वैवाहिक जीवन कुनै पनि प्रकारको तर्क र झगडाबाट जोगिनुपर्छ, अन्यथा वैवाहिक जीवन पीडादायक बन्न सक्छ। जति राम्रो तरिकाले तपाईले काम गर्नुहुन्छ त्यति नै तपाईलाई आनन्द प्राप्ति हुने, पारिवारिक जीवनमा प्राप्त हुने, तपाईको समाजमा उच्च स्थान आनन्द प्राप्त गर्न रुचि हुने, यसले गर्दा परिवारदेखि विरक्त आउन सक्छ। त्यसैले सन्तुलन कायम राख्ने प्रयास नै गरेको राम्रो हुन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु। र यसै गरी अब हामीले विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू, पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सती नक्षत्रमा जति पनि जन्म लिनुहुने व्यक्तिहरूका लागि हामीले जीवनकालको रु नामबाट जसको अक्षर सुरु हुन्छ उनीहरूका निमित्त पारिवारिक घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक दृष्टिकोणले 5 नम्बर, 5 वर्ष, 6 वर्ष, 7, 8, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 35 र 45 अनि 46, 50, 51, 52, 57, 51 पछि 56, 57, 58, 59, 60, 61, 62, 65, 66 र 67, 68, 71, 77, 78, 79, 80 वर्षहरू केही रोग व्याधि कमजोरहरू हुन सक्छन्। यी वर्षहरूमा ग्रह स्वस्ति शान्ति, कुनै गुरुजनहरूको सल्लाह सुझाव लिई गरेका कामहरूमा सफलता प्राप्ति हुन्छ। सामान्य रे नामबाट जसको अक्षर सुरु भएको छ ती व्यक्तिहरूको निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्यका आदि दृष्टिकोणबाट तपाईँले 5, 6, 7, 8, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 45, 46, 50, 51, 56, 57, 58, 59, 60, 61, 62, 65, 66, 67, 68, 71, 77, 78, 79, 80 वर्षहरू कमजोर हुन्छन्। त्यसैले ती वर्षहरू योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिई स्वस्ति शान्तिका साथमा अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल जीवनमा आउँछ र सुखी पनि बन्न सक्नुहुन्छ भन्ने कुराहरू छ। अन्तमा गएर रो नामबाट जसको नाम सुरु हुन्छ त्यो पनि तुला राशि तपाईँको सती नक्षत्रभित्र पर्नुहुन्छ। मानसिक स्वास्थ्य, आर्थिक जीवनका लागि दृष्टिकोणबाट 4 वर्ष, 5, 6, 7 अनि 27, 28, 29, 30, 31, 32, 33, 34, 34 अनि 44, 45, 46, 50, 51, 55, 56, 57, 58, 59, 60, 61, 65, 66, 67, 68, 70, 77, 78, 79, 80 वर्षहरू भने केही रोग व्याधि समस्याहरू, चोटपटक, दुर्घटनाका आदिका वर्षहरूमा ग्रह स्वस्ति शान्ति गराई गुरुजनहरूको सल्लाह सुझाव लिएर अगाडि बढेमा राम्रो हुन्छ। सामान्यतः ता नामबाट जसको सुरुवात भएको छ ऊ व्यक्तिहरूका जीवनमा पारिवारिक, मानसिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालमा तपाईँको 4, 5, 6, 7, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 44, 45, 46, 49, 50, 51, 55, 56, 57, 58, 59, 60, 61, 65, 66, 67, 68, 70, 76 र 77, 78, 79 वर्षहरू केही कमजोर हुने गर्छन्। त्यसैले ती वर्षहरू योग्य ज्योतिषहरूको सल्लाह लिई शान्ति स्वस्तिका दृष्टिकोणले अगाडि बढ्नुभयो भने जीवन धेरै सफल अनि सफलता बन्ने गर्दछ। राधेश्याम, हर हर महादेव। अब यसै गरी मैले विशाखा नक्षत्रमा जन्म लिने व्यक्तिहरूको बारेमा तुला राशिमा पर्ने चारवटा अक्षर मध्येमा यसमा तीनवटा अक्षर चाहिँ विशाखा नक्षत्र तुला राशिमा पर्ने गर्दछन् र एउटा अक्षर चाहिँ तपाईँको वृश्चिक राशिमा पर्ने गर्दछ। र यसै गरी मैले अब विशाखा नक्षत्र तुला राशिमा जन्म लिने व्यक्तिहरूको बारेमा आकर्षण, उच्च शिक्षित, बुद्धिमान र तीखा चञ्चल आँखा र विनम्र स्वभाव भएको व्यक्ति हुनुहुन्छ। धार्मिक, मिठो बोली, विनम्र स्वभाव भएका, विभिन्न विज्ञाताका ज्ञाता हुने र प्राचीन गुप्त विद्याप्रति रुचि रहेको देखिन्छ। न्याय गर्ने र शैली व्यवसायबाट लोकप्रियता बढ्दै सबैलाई एकै ठाउँमा समेटेर हिँड्ने प्रयास गर्न सक्ने उनीहरूको गुरु बृहस्पति प्रत्यक्ष प्रभाव हुने भएका कारणले वाणी मिठो हुन्छ, जुनसुकै पनि कटुवक्ता बोल्दैनन्। शिक्षाको दृष्टिकोणबाट उच्च स्थिति हुन्छ र देवगुरु बृहस्पतिको प्रभावले नयाँ ज्ञान बालकालदेखि नै मनमा एउटा उत्कृष्ट रहेको, पठन पाठनमा तीक्ष्ण प्रतिभा भएका र यसै गरी उच्च शिक्षाका मालिक हुने गर्दछन्। शारीरिक परिश्रम काममा पनि पछि पर्दछन् भने तर वैदिकको क्षेत्रमा अग्रणी रहन्छन्। सामाजिक दायरता विस्तार हुन्छ र असाध्यै मिलनसार व्यक्तिका रूपमा यिनीहरूको मानसिक रूपमा प्रेमभाव र सद्भाव व्यक्त गर्दछन्। कसैलाई सहयोगको आवश्यकतामा पनि सघाउन पछि पर्दैनन्, तर आफूलाई कसैले मद्दत गरेको आवश्यकता भयो भने सहयोग जुटाउन गाह्रो हुन्छ। कुनै पनि स्तरको होस् या सामाजिक सेवा सम्बन्ध स्वास्थ्य जोडिएका हुन्छन्। संयुक्त परिवारमा रहन मन पाउनु हुन्न भन्ने कुराहरू देखाउँछ। परिवारप्रति दह्रो झुकाव, प्रेम अनि आफ्ना पारिवारिक जिम्मेवारी निर्वाह गर्न समर्थ हुन्छन्। आजीविका विकास सन्दर्भमा कुरा गर्ने हो भने जागिर नोकरी गर्न मन पराउँछन्। सरकारी, न्यायिक तथा प्रशासनिक काममा लागि पर्दछन्। व्यवसायप्रति रुचि कम हुन्छ, त्यसैले सरकारी जागिर नोकरी प्राप्त गर्न चेष्टा गर्दछन्। व्यवसायमा गरिहालेमा कुनै न कुनै रूपमा सरकारीसित सम्बन्धित काममा सहभागी हुन्छन्। व्यक्तिमा विशेष आकर्षण हुन्छ र हृदय विशाल हुन्छ। मानवीय संस्कार गुण विद्यमान हुन्छन्। आर्थिक रूपले विशाखा नक्षत्र जातक भाग्यमानी मानिन्छ। आकस्मिक रूपमा धन लाभ हुन्छ। आपुतल्ली धनको उपयोग गर्दछन्। लटरी वा चिट्टाको माध्यमबाट पनि धन प्राप्ति गर्न सक्दछन्। धन सङ्ग्रह गर्नमा पनि शौकिन हुन्छन्। खानपिन लगायत जस्ता आधारभूत कुरालाई व्यवस्थापन गरेर पनि धन सञ्चय गरेर देखाउने गर्दछन् र जीवनकालमा कहिल्यै पनि आर्थिक दुरअवस्थाको सामना गर्न मन पराउँदैनन्। धनको कमी महसुस भयो भने त्यो क्षणिक हुन्छ। असाध्यै मनोकामशी हुन्छन् र आफ्नो मनोकामनालाई पूर्ण गर्न नियमित भरपूर परिश्रम गर्दछन् र सफल हुन्छन् अनि उच्च पद प्राप्त गर्दछन्। यस नक्षत्रका देवता इन्द्र अनि अग्नि हुन्। यस नक्षत्रका स्वामी गुरु बृहस्पति हुन्। यस कारणले गर्दा विशेष गरेर यिनीहरूले अत्यन्त देवगुरु बृहस्पतिको आराधना गरेमा अत्याधिक राम्रो फलको प्राप्ति हुने गर्दछ भन्ने कुराहरू पनि विशाखा नक्षत्रभित्र जन्मने व्यक्तिहरूका लागि देखिन्छ। विशाखा नक्षत्रमा जन्म लिने व्यक्तिहरूको बारेमा यो एउटा कुनै शब्दमा भन्नुपर्दा कटिबन्ध तपाईले चाहेको कुरा प्राप्त गर्नका लागि तपाईले सबै कुरालाई समर्पण गर्न सक्ने क्षमताका कारणले तपाई आफ्नो मनसायको निर्णय गर्नुहुन्छ र अनावश्यक पर्ने त्यसपछि तपाईको आवश्यकता पर्ने सबै चिजहरू ऊर्जा लगाउनमा पनि सक्नुहुन्छ। तपाईको कुनै पनि समय काम गर्न चाहने व्यक्ति हो र यसै गराले तपाईलाई आफ्नो जीवन थप सुख सुविधा प्राप्त गर्न र तपाईलाई उतास प्रेम सुख सुविधालाई जीवनमा महत्त्वपूर्ण भागहरूको रूपमा लिनुहुन्छ। तपाईले रूपको राम्रो र आँखा सुन्दर छन्। तपाई विनम्र स्वभावको हुनुहुन्छ। धेरै खुसी रहन चाहने व्यक्ति, तपाई मिठो आवाज बोल्ने, तपाईबाट कुनै न कुनै नमिठा कुरा कहिल्यै पनि निस्कँदैनन्। शिक्षाको क्षेत्रमा तपाईको अवस्था राम्रो हुन्छ। बृहस्पति स्वभावका कारणले तपाईलाई आफ्नो बालकालदेखि नै ज्ञान प्राप्ति गर्ने बारे उत्तेजित छ र तपाई अध्ययनमा राम्रो हुनुहुन्छ। त्यसैले तपाईले उच्च शिक्षा प्राप्त गर्नुहुनेछ। जब शारीरिक र परिश्रमको कुरा आउँछ तपाई उसबाट जोगिने प्रयास गर्नुहुन्छ। यद्यपि तपाईले आफ्नो मस्तिष्कको धेरै कुराहरू प्रयोग गर्न सक्नुहुन्छ। सामाजिक दृष्टिबाट हेर्ने हो भने तपाईको स्वभाव मैत्रीपूर्ण हुनाले तपाईका मित्रहरूको सङ्ख्या धेरै राम्रो हुनेछ। तपाईले जो मान्छेसँग धेरै मायालु र आदरपूर्वक व्यवहार गर्नुहुन्छ, कसैलाई तपाईको आवश्यकता पर्छ भने तपाई सधैँ उसको उद्धार गर्न तयार हुनुहुन्छ। त्यसैले यसै कारणले तपाईलाई आवश्यकता परेको बेलामा पनि मानसिक मानिसहरू तपाईलाई सहायता गर्न आउँछन् र तपाई सामाजिक कल्याण र सम्बन्धी संस्थाहरूसँग जोडिएको हुनुहुन्छ। रूढिवादी पुराना परम्परा तपाईको जीवनमा कुनै मूल्य छैन भन्ने कुराहरू दर्शाउने गर्छ। तपाईले जीवनमा कसैको नराम्रो चाहनुहुन्न। तपाईको आवाज जीवन्त जसले तपाईलाई आकर्षित गर्दछ, त्यसैले तपाई राजनीतिज्ञमा जाने प्रयास गर्नुहुनेछ। तपाई धेरै सामाजिक कल्याणका कार्यहरू गर्न सक्नुहुन्छ। तपाई दैनिक रोटी कमाउने कुरा आउँछ। तपाई व्यापारमा भन्दा काम गर्न रुचाउने व्यक्ति हो। तपाईको सरकारी नोकरी प्राप्त गर्नमा कठिनाइ हुन सक्छ, तर तपाईको व्यापार व्यवसाय कुनै पनि क्षेत्रमा कुनै तरिकाले सरकारसँग सम्बन्धित राख्ने प्रयास गर्नुहुन्छ। तपाई आर्थिक अवस्था धेरै राम्रो हुन्छ। मौद्रिक लाभ हुने अपेक्षा गर्न सकिन्छ। तपाईलाई लटरी आदिको लाभ, पैतृक सम्पत्तिको लाभ उठाउन सक्नुहुन्छ र तपाईले धेरै पैसाहरू जीवनमा कमाउनुहुन्छ, धनी बन्नुहुन्छ र ठुलो मद्दत प्राप्ति गर्न वित्तीय क्षेत्रहरूसँग सम्बन्धित तपाईको लागि कुराहरू राम्रा हुन्छन् र अत्यन्त शुभ मानिन्छ। यसै गरी शिक्षाको क्षेत्रमा तपाई सर्वश्रेष्ठ हुने प्रयास गर्नुहुनेछ। तपाईले सधैँ सफल बनाउन सक्छ। तपाईको अनुकूल पेसाहरू फेसन डिजाइनर, मोडलिङ, मञ्च कलाकार, रेडियो, टेलिभिजन, राजनीतिक सेना, नृत्य, भन्सार, प्रहरी सुरक्षा बल, पाले आदिको रूपमा शिक्षा, दीक्षा, व्यापार, व्यवसायका क्षेत्रमा तपाईलाई सफलता मिल्छ भन्ने कुराहरू पनि शास्त्रले दर्शाउँछ। पारिवारिक जीवनमा छोराछोरीको माया पाउनुहुनेछ, माया गर्नुहुनेछ, सधैँ सँगै बस्ने प्रयास गर्नुहुनेछ। जब परिवारको कुरा आउँछ, संयुक्त परिवारमा बस्न रुचाउनुहुन्छ। तपाईको पारिवारिक साथसाथै घुलमिल हुन पाउनुहुन्छ र परिवारमा कसरी कसरी हेरचाह गर्नुपर्छ भन्ने कुरा राम्रो जानकार भएको व्यक्तिको रूपमा तपाईको पहिचान पनि देखिन्छ। र विशाखा नक्षत्रमा पर्ने व्यक्तिहरू जति पनि हुनुहुन्छ, हामीले विशाखा नक्षत्रको बारेमा कुराकानी गर्दै गर्दा जति पनि हुनुहुन्छ पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रहरू, तपाईको ती नामबाट यदि अक्षर सुरु भएको छ भने विशेष गरेर तपाईको 1 वर्ष, 2 वर्ष, 12, 13, 14, 15, 16, 17, 25, 26, 27, 28, 29, 30, 31, 32 र 35, 64 अनि 65 अनि 66, 67, 68, 75, 76, 77 वर्षहरू कमजोर हुन्। ती वर्षहरूमा योग्य गुरुजन ज्योतिषहरूको सल्लाह सुझाव लिई गरेका कामहरूमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। त्यो नामबाट तपाईको यदि विशाखा नक्षत्र तुला राशिमा पर्छ भने स्वास्थ्यका दृष्टिकोण आर्थिक मानसिक रूपबाट तपाईंको लागि 1 2 1 12 13 14 15 16 17 25 26 27 28 29 30 31 र 32 35 39 र 64 अनि 65 अनि 66 67 68 75 76 77 78 वर्षहरू कमजोर हुन्। ती वर्षहरू कुनै योग्य गुरुजन ज्योतिषहरूको सल्लाह सुझावले गरेका कामहरू सफल हुन्छन्। अन्तमा गएर ते नामबाट जसको नाम सुरुवात भएको छ ती व्यक्ति पारिवारिक मानसिक आर्थिक स्वास्थ्यका लागि विशेष गरेर 1 11 12 13 14 15 अनि त्यसपछि तपाईंको 16 24 25 26 27 28 29 30 31 38 39 64 65 66 67 74 75 76 77 वर्षहरू कमजोर हुन्छन्। ती वर्ष योग्य ज्योतिष गुरुजनहरूको सल्लाह सुझावले गरेका कामहरूमा अत्याधिक जीवनमा अत्यन्त सफलता ही सफलता प्राप्ति गर्ने विशेष रूपमा तपाईंको भविष्यमा देखिन्छ।